हेलो एभ्रिवान, आज चाहिँ सानो कार्यक्रममा जानु थियो र म अघि नै बिहानै नुहाइधुवाइ गरेर रेडी हुनको लागि तयार हुँदैछु। नानीलाई पनि स्कुल पठाइसकेँ, म रेडी हुन आँटेको। अब यहाँ चाहिँ अलिअलि क्रिम लाउनै पऱ्यो नि, छोरी मान्छेको त समस्या त्यही त नि अनुहारको होइन। त्यसपछि मेरो लुक हेर्नु यही हो। आज चाहिँ पानी पर्नु आँटेछ र जाँदा जाँदै एउटा साथीलाई पनि भेटेर, दुईजना साथी पो त भेटेर लानुपर्ने छ। र मैले बिस्कुट पनि किनेँ बाटोमा होइन, मलाई मनपर्छ खानको लागि मैले चाहिँ किनेको। र मेरो साथी चाहिँ बिजोक रमाइलो तरिकाले बसेकी रहेछिन् कट्टुको हालतमा। हामी चाहिँ गाडी पनि चढिसक्यौँ। त्यसपछि आज त यस्तै यस्तै मौसम चाहिँ एकदम धुम्म छ है गाइज। त्यसपछि हामी पुग्यौँ, गच्छामा ओर्लिसक्यौँ। ओर्लेर यसो अब सामानहरू अलिअलि त किन्नु पऱ्यो होला होइन, कोसेली भनौँ न। अनि उसले चाहिँ सामान किन्नको लागि ऊ जाँदैछिन्। उसले चाहिँ सामान किन्ने, म चाहिँ यताबाट क्यामेरा तेर्साउने। हामीले चाहिँ किनिसक्यौँ सामान पनि होइन। त्यसपछि हामी जानको लागि रेडी छौँ र जाँदैछौँ। ऊ चाहिँ बाहुबली अरे, म उसलाई सघाउँछु बोक्नु भन्दाखेरि मानिन र एक्लै बोक्छु भनेर मलाई चाहिँ हेर्नुहोस् न के के सामान बोकेको छिन्। सबैजनाको ब्याग अनि झोला यति बोकेर हिँड्यौँ र त्यसपछि यो ठाउँमा जानुपर्ने, हामी चाहिँ यतै पर कुरिरहेछौँ दमकेहरूलाई। दमकहरू आउँछन् र सँगै जाने भनेर कुरेको, कोही त नमिला जस्तो छ र हामी त तर्खर गरेर अब हामी त हिँड्ने। त्यसपछि हामी पुग्यौँ, भाउजू हुनुहुन्छ, भाउजूसँग भेटघाट पनि गऱ्यौँ। भाउजूले बस्दै गर्नु यहाँ भन्नुभयो र हामीलाई चिसो पनि ल्याएर दिनुभयो। हामी चाहिँ चिसो खाँदै बसिरहेछौँ र हाम्रो भेनाजु पनि आउनुभयो। आज भेनाजुसँग एकदम गफ भयो है मेरो चाहिँ। त्यसपछि हामीलाई त्यहाँ खाना पनि खानु भनेर तयार पार्नुभयो। खाना होइन साथी, पुरी। त्यसपछि यो चाहिँ हाम्रो मोटे सोल्टी आउनुभयो हामीसँग गफ गर्नु। फर्स्ट टाइम हो मैले पनि त्यहीँ देखेको र भेटेको र बोल्नु पनि भयो। र हाम्रो यहाँ दिदीहरू पनि आइपुग्नुभयो दमकबाट। हामीले चाहिँ सबैजनाले दर्शन पनि दिदीहरूसँग गरियो। त्यसपछि हामी चाहिँ एकछिन भित्र गएर बस्यौँ। दमकेहरू चाहिँ खाना खान जानुभएको छ र हामीलाई चाहिँ फेरि यहाँ केरा स्याउ ल्याइदिनु भएको थियो। हामी त्यो पनि खानु भ्यायौँ। र ऊ दिदी पनि आउनुभयो। यो दिदी चाहिँ त्यहीँ गच्छाको हो। यति ढिलो आउनुहुन्छ कि राम राम राम। ठिकै छ, ढिलो आए पनि आउनु त भयो नि त, भेटघाट भयो। र यहाँ चाहिँ सबैजना भेटघाट भएपछि फ्यामिलीसँग दुःख सुख यसो गफ गाफ गऱ्यौँ र हामी चाहिँ जानको लागि पनि तर्खर पनि गर्दैछौँ होइन। यसो बिदाई सिदाई माग्नु थालियो। त्यस्तै हो नि, अब माइतीसँग भेट्दा खुसी हुन्छ। आजको घाम चाहिँ एकदम लागेको छ है। अघि चाहिँ कस्तो थियो मौसम, अहिले त घाम लागेर हामी चाहिँ यहाँ जानको लागि रेडी हामी पनि हुँदैछौँ र दमकहरूलाई पहिले पठाउने अनि हामी जाने भनेर एकछिन गाडी कुर्दैछौँ। के गर्नु, गन्थन त सबैजनाको यही त हो नि हो। साथीभाइ भेटेपछि बाई बाई।